जय श्रीमन्नारायण, जय श्रीहरि। समादरणीय भक्त भागवतहरू, आज 2081 साल भाद्र महिनाको 14 गते एकादशी सहितको द्वादशी तिथि। हामीहरूलाई जानकारी नै छ, हामीहरूलाई थाहा छ, यसपालि भाद्र महिनाको कृष्ण पक्षको अजा नाम गरेकी एकादशी 2 दिन परेकी छिन्। हिजो 13 गते बिहिबार एकादशी मात्रै थिइन् भने आज 14 गते शुक्रबार एकादशी सहितको द्वादशी तिथि। द्वादशीले युक्त भएको एकादशीलाई पवित्र मानिने भएको हुँदा धेरै एकादशी उपासना गर्ने उपासकहरूले आज शुक्रबारको दिन उपासना गर्दै हुनुहुन्छ। हिजो उपास्नेहरू पनि धेरै हुनुहुन्छ। आज विशुद्ध हामीहरूले प्राय व्रत बस्ने भनेको देह शुद्धिको लागि हो। एकादशीको व्रत बसेर पुण्य धेरै मिल्ला भन्दा पनि हाम्रो देह पवित्र भयो, हाम्रो तन पवित्र भयो, हाम्रो विचार पवित्र भयो भने त्यो पवित्र भएको विचारद्वारा, पवित्र भएको देहद्वारा ईश्वरको आराधना अति उत्तम मानिने भएको हुँदा उत्तम व्रत बस्न अति जरुरी छ। आज 14 गते शुक्रबारको दिन उत्तम व्रतको योग परेको हुँदा सबैले आज व्रत बस्नु भएको छ र महात्म्य कथा पनि हजुरहरूका लागि भनेर लिएर उपस्थित भएको छु। अजा नाम गरेकी एकादशीको महात्म्य कथा। हामीहरू भाग्यमानी छौँ। विभिन्न महात्म्य कथाको माध्यमबाट हाम्रो भक्तिलाई हामीले पुष्ट गर्दै आइरहेका छौँ, हाम्रो भक्तिलाई बढाउँदै आइरहेका छौँ। हामी एकादशीलाई, तुलसीलाई, गाईलाई, सूर्यलाई, गण्डकीलाई हाम्रो वैदिक सनातन धर्मभित्र हामी सनातन धर्म मान्नेहरूले सबैको पूजा गर्ने गर्छौँ। हामीले दिनको पूजा, रातको पूजा, पक्षको पूजा गर्ने क्रममा प्रत्येक पक्ष पक्षमा आउने पवित्र एकादशीको दिनमा पवित्र भएर, चोखो भएर, पवित्र विचार राखेर उपासना गर्ने गर्छौँ। हामीहरूले गरेको भक्तिभित्र विज्ञान पनि जोडिएको छ। डाक्टरहरूले हामीहरूलाई कुनै उपचार गर्न गयौँ भने डाक्टरहरूले सल्लाह दिने गर्नुहुन्छ, 15 दिनमा एकचोटि उपवास बसेको राम्रो हो। कुनै कम्पनीहरूमा हजुर जानुभयो, खाद्य पदार्थ बन्ने कम्पनीहरूमा बिस्कुट, चाउचाउ, पाउरोटी जे जे बन्छन् ती कम्पनीहरूमा हप्तामा एकचोटि ती मसिनहरू बन्द गर्ने गरिन्छ। ती मसिनहरूलाई धोई पखाली गरेर सफा गर्ने गरिन्छ। हाम्रो शरीर पनि एक प्रकारको मसिन नै हो। हामीले दिनरात खाइरहेका छौँ, पचाइरहेका छौँ। हप्तामा 15 दिनमा एक दिन हामीले त्यो शरीरमा उपवास बसेर हाम्रो शरीरलाई सफा गर्न जरुरी छ अरे। धर्म नमाने पनि शरीरभित्र भएको विकारहरूलाई, शरीरभित्र भएको गर्मीलाई फाल्नको लागि पनि धेरै प्रशस्त पानी पिएर, फलार आदि गरेर उपवास बसेर शरीरलाई स्वस्थ राख्नको लागि पनि उपवास बस्ने गरिन्छ। त्यही उपवासभित्र धर्म पनि जोडिएको हुँदा हामीहरूले धर्म, कर्म, हाम्रो शरीरको स्वास्थ्य सबै पाउने गर्छौँ। प्रत्येक दिन एकादशीको व्रत बस्दै आउने क्रममा आज पनि धेरैले एकादशीको व्रत बस्नु भएको छ। व्रत सँगसँगै महात्म्य कथालाई सुनेर एकादशीको महत्त्व त आफ्नो ठाउँमा छँदैछ, सँगसँगै एकादशीको महिमा के हो, एकादशीको महात्म्य के हो, एकादशीलाई पुराणहरूले कसरी वर्णन गरेका छन्, यो एकादशीको प्रभावद्वारा कसलाई के भयो भनेर जान्ने जो महात्म्य छ त्यसलाई पनि सुन्न जरुरी छ। सो एकादशीको व्रत बस्नेहरूका लागि महात्म्य कथाको पनि लाभ मिलोस् भनेर अजा नाम गरेकी एकादशीको महात्म्य कथा लिएर उपस्थित भएको छु। यस कथामा सत्यवादी राजा हरिश्चन्द्रको प्रसङ्ग आउँछ। आफ्नो सत्यमा अडिग रहेका कारणले गर्दाखेरि यिनलाई साह्रै दुःख भयो। विश्वामित्रले ठुलो परीक्षा लिनुभयो। आफ्नो परीक्षाबाट पास हुनको लागि, आफ्ना दुःखहरूलाई नष्ट गर्नको लागि राजा हरिश्चन्द्रले एकादशीको अजा नाम गरेकी एकादशीको उपासना गरेर अजा नाम गरेकी एकादशीको सहारा लिएर आफ्नो सत्यतालाई विजयी हुनुभयो, जित्नुभयो। हाम्रा जीवनमा पनि हामीहरूले धेरै असत्य बोलेका हुन्छौँ, झुटो बोल्नु परेको हुन्छ।
बाध्यता परिस्थितिवश कसै कसैलाई मन दुखाउन पनि परेको हुन्छ। यदि हामीबाट असत्य भाषण भएको छ, कसैलाई दिएको वचन आदि हामीले पुरा गर्न सकेका छैनौँ आदि हामीबाट यी सबै कमजोरी भएका छन् भने अजा नाम गरेकी एकादशीको महात्म्य कथा श्रवणले, अजा नाम गरेकी एकादशीको व्रत उपवासले ती दोषहरू नासिन्छन् भन्ने पनि मान्यता भएको हुँदा यो महात्म्य कथालाई सुन्न अति जरुरी छ। सधैँजसो हजुरहरूलाई महात्म्य कथा सुनाउने क्रममा महात्म्यभित्र भएको दुईटा भाषा, एउटा हजुरहरूलाई मैले नेपाली भाषामा बुझाउँदै आइरहेको छ भने संस्कृतको मुख्य भाषा एकादशी महात्म्यको जो पुराण अन्तर्गत भविष्य पुराणबाट अनेक पुराणबाट जे जे महात्म्यहरू निकालिएका छन् ती महात्म्यहरूको मूल भाषा संस्कृतमा भएको हुँदा हामी पहिला संस्कृतको मूल पाठलाई श्रवण गर्छौँ। छोटो मिठो पाठ छ, जम्मा 20-22 श्लोकको मूल पाठ श्रवण गरेर यसको महात्म्य कथालाई श्रवण गर्नेछौँ। ध्यानपूर्वक अजा नाम गरेकी एकादशीको महात्म्यको मूल पाठलाई श्रवण गर्नुहोला। त्यसपछि म यसको भावार्थलाई, कथालाई श्रवण गराउनेछु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री युधिष्ठिर उवाच, भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्, एतत् इच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। श्रीकृष्ण उवाच, शृणुष्वैकमना राजन् कथयिष्यामि विस्तरात्, अजा नाम्नीति विख्याता सर्वपापप्रणाशिनी। पूजयित्वा ऋषिकेशं व्रतं तस्या करोति य, पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। नात परतरा राजन् लोकद्वयहितावहा, सत्यमुक्तं मया हेतन्ना सत्यं भाषितं मम। हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुरा, चक्रवर्ती सत्यसन्ध समस्ताय भुविपति। कस्यापि कर्मणो राजन् कस्यापि कर्मणो योगात् राज्यभ्रष्टो बभूव स, विक्रीय वनितां पुत्रं सचकारात्मविक्रयं। पुलकस्य च दासत्वं गतो राजा स पुण्यकृत, सत्यमालम्ब राजेन्द्र मृतचैलापहारक। सोऽवमन् नृपतिर्श्रेष्ठो न सत्याचलितस्तथा, एवं गतस्य नृपतिर्बहवो वत्सरागता। ततश्चिन्तापरो राजा बभूवात्यन्तदुःखित, किं करोमि क्व गच्छामि निष्कृतिर्मे कथं भवेत् इति चिन्तयतस्तस्य मग्नस्य वृजिनार्णवे आजगाम मुनि कश्चित् ज्ञात्वा राजानमातुरं। परोपकारणार्थाय निर्मितो ब्रह्मणा द्विज, सतं दृष्ट्वा द्विजवरं नमाम नृपसत्तमः। कृताञ्जलिपटो भूत्वा गौतमस्याग्रतस्थित, कथयामास वृत्तान्तमात्मनौ दुःखसंयुतं। श्रुत्वा नृपतिवाक्यानि गौतमो विस्मयान्वित, उपदेशं नृपतये व्रतस्यास्य मुनिर्ददौ। मासी भाद्रपदे राजन् कृष्णपक्षे तु शोभना, एकादशी समायाता अजानाम्न्यति पुण्यदा। तस्या कुरु व्रतं राजन् पापनाशो भविष्यति, तव भाग्यवशादेशा सप्तमेन्नि समागताः। उपवासपरो भूत्वा रात्रौ जागरणं कुरु, एवं तस्या व्रते चीर्णे सर्वपापक्षयो भवेत्। तव पुण्यप्रभावेण चागतोऽहं नृपोत्तम इत्येवं कथयित्वा तु मुनि अन्तरधीयत। मुनिवाक्यं नृप श्रुत्वा चकार व्रतमुत्तमं, कृते तस्मिन् व्रते राज्ञ पापस्यान्तो भवत्क्षणात्। श्रूयतां राजशार्दूल प्रभावोऽस्य व्रतस्य च, यद्दुःखं बहुभिर्वर्षै भोक्तव्यं तच्छयो भवेत्। निस्तीर्ण दुःखो राजासीत् व्रतस्यास्य प्रभावत, पत्न्या सह समायोगं पुत्रजीवनमापसः। देवदुन्दुभयो नेदु पुष्पवर्षमभूद्दिवः, एकादश्या प्रभावेण प्राप्तं राज्यमकण्टकं। स्वर्गं लेवे हरिश्चन्द्र सपूर सपरिच्छद, ईदृग्विधं व्रतं राजन् ये कुर्वन्ति द्विजोत्तमाः। सर्वपापविनिर्मुक्त त्रिदिवं यान्ति नो ध्रुवम्। पठनात् श्रवणात् राजन् अश्वमेध फलं लभेत्। इति श्री ब्रह्मवैवर्तपुराणे भाद्र कृष्ण पक्षे अजा नाम्नैकादश्या महात्म्यम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यस्ता प्रकारले भाद्र महिनाको कृष्ण पक्षको एकादशी महात्म्यको मूल पाठ मैले हजुरहरूलाई श्रवण गराएँ, जो जम्मा 22वटा श्लोकको वर्णन गरिएको छ। ब्रह्मवैवर्त पुराण अन्तर्गतको यो महात्म्य कथा म हजुरहरूलाई श्रवण गराउँदैछु। युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग सोध्नु भएको छ, हे गोविन्द, भाद्र महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छिन्? यो एकादशीको महिमालाई, महात्म्यलाई म सुन्न चाहन्छु गोविन्द, मलाई यो कथा सुनाइबक्सियोस् भनिसकेपछि श्री भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, एक मन भएर यो कथालाई सुन, म तिमीलाई विस्तारपूर्वक भन्दछु। भाद्र महिनाको कृष्ण पक्षमा अजा नाम गरेकी एकादशी हुन्छिन्, सर्व पाप प्रणाशिनी अजा नाम गरेकी एकादशी छिन्। यी सबै पापलाई नाश गर्नेवाली छिन्। हजुरहरूलाई लाग्न सक्ला किन नाम अजा राखेको होला। अजाको अर्थ माया, अजा संस्कृत भाषामा मायालाई पनि भनिन्छ। हाम्रो माया मोहलाई नाश गर्नेवाली भएकै कारणले गर्दा यी एकादशीको नाम अजा पनि पर्न गएको हो। यस्ता प्रकारले श्री ऋषिकेश भगवान भन्नुहुन्छ, यो एकादशीमा ऋषिकेश भगवानको विधिपूर्वक जसले पूजा गर्दछ त्यसका सारा पापहरू नाश भएर जान्छन्। युधिष्ठिर, योभन्दा अर्को पवित्र गर्नेवाली, पाप नाश गर्नेवाली, हाम्रा भूलमा भएका असत्य भाषण, भूलमा भएका हाम्रा कसैमाथि भएका अपचार, भूलमा भएका हाम्रा कसैमाथि भएको निर्दयताको नाश गर्ने यी एकादशी छिन्। मैले सत्य भन्दैछु, तिमीलाई थाहा छ कि छैन? यही एकादशीको महत्त्वको कारणले गर्दा, यही एकादशीको प्रभावले गर्दा हरिश्चन्द्र नाम गरेका राजाको दुःख निवृत्ति भएको थियो। म तिमीलाई त्यसको कथा सुनाउँछु। हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुरा। हरिश्चन्द्र नाम गरेका राजा भए पुरा प्राचीन कालमा। यी हरिश्चन्द्र राजा कहाँका राजा थिए त? अयोध्या नाम गरेका देशको राजा थिए, अयोध्याका राजा। हरिश्चन्द्र राजाको कथा लामो छ, कहानी लामो छ। राजा भइकन पनि यिनले ठुलो दुःख पाएका छन्। एक समयको कुरा हो, दुःख चाहिँ किन पाए त यी राजाले? हरिश्चन्द्र, सत्यवादी हरिश्चन्द्र राजाले दुःख चाहिँ किन पाए त भन्दा हरिश्चन्द्रको एउटा कथा, छुट्टै हरिश्चन्द्रको कहानी नै आउँछ, कथा नै आउँछ। कुनै समयको कुरा हो, स्वर्गमा स्वर्गका राजा देवराज इन्द्रले ठुलो सभा आयोजना गरेर अप्सराहरूका साथमा नाचगान गरेर रमाइलो गरिरहेका बेलामा राजा इन्द्रलाई जान्न मन लाग्यो अरे, संसार कस्तो छ भनेर जान्न मन लाग्दा हामीले सबैले भजन गाउने गरेका छौँ नि, झुठो संसार छोडेर जाने कहिले हो, भगवानको भजन गर्ने उमेर अहिले हो। यो संसारलाई सबैले झुट्ठा संसार भन्छन्। संसारको नाम नै झुटो संसार, झुटो संसार। त्यो झुटो संसारै झुटो भएपछि यहाँका मान्छे सत्यवादी होला नि त। राजा इन्द्रले, स्वर्गमा बसेका राजा इन्द्रले सोधे रे, संसारमा कोही यस्तो व्यक्ति होला जो झुटो बोल्दैन? संसारमा कोही यस्तो व्यक्ति होला जसले दिएको वचन पुरा गर्न प्राण पनि त्याग्छ? संसारमा यस्तो कोही व्यक्ति होला जसले अरूलाई वचन लाउँदैन? संसारमा यस्तो कोही व्यक्ति होला जो आजसम्म झुटो बोलेको छैन भनेर देवराज इन्द्रले सभामा सोध्नुभयो अरे। सारा सभा सन्न भयो, शान्त भयो, कोही बोल्न सकेनन्। सभाको छेउमा बसेका गुरु वशिष्ठले भन्नुभयो अरे, महाराज एकजना छन्। अब त सबै चकमन्न भए, ओहो, झुटो संसारमा सत्यवादी पनि छन्, संसारै झुटो। चुकको भाँडोभित्र गुलियो खोजे जस्तै संसार झुटो संसारमा सत्य खोजे जस्तै गुरु वशिष्ठले भन्नुभयो अरे, महाराज एकजना छन्। अनि इन्द्रले सोधे, को छन्? अयोध्याका राजा हरिश्चन्द्र, जो सत्यवादी छन्, दृढ निश्चय छन्। अयोध्याका राजा हरिश्चन्द्र आफ्नो वचन पुरा गर्नका लागि परिपूर्ण छन्। ती बाहेक संसारमा अर्को कोही सत्यवादी छँदै छैनन्। जब वशिष्ठले यस्तो भन्नुभयो, राजा इन्द्र दङ परे अरे, अह म पत्याउँदिनँ, त्यो झुटो संसारमा सत्यवादी हुनै सक्दैन। यहाँ नचाही नचाहँदा पनि झुटो बोल्नुपर्छ, कसैको भलोको लागि पनि झुटो बोल्नुपर्छ र दिएको वचन सबै पुरा गर्न सकिँदैन। आफ्नै सन्तानलाई दिएको वचन त पुरा गर्न सकिँदैन, आफ्नै मातापितालाई दिएको वचन त पुरा गर्न सकिँदैन, आफूले आफैलाई दिएको त बाध्यताले गर्दा आफूले आफैलाई दिएको वचन त पुरा गर्न सकिँदैन, म विश्वास गर्दिनँ। वशिष्ठ गुरुले भन्नुभयो अरे छन् महाराज, ती हरिश्चन्द्र त्यस्तै छन्। छेउमा बसेका विश्वामित्रले पनि सुन्नुभयो। विश्वामित्र त्यसै रिसारिसी ठुल्ठुला आँखा पारेर, हे वशिष्ठ, आफ्नो चेलो भयो भन्दैमा त्यसरी प्रशंसा नगर, आफ्नो चेलो भयो भन्दैमा, रघुवंशीको कुलगुरु हुँ भन्दैमा प्रशंसा गर्न पाइन्छ? के हरिश्चन्द्रले आजसम्म झुटै बोलेको छैन होला? झुटो नबोलिकन संसारमा रहन सकिन्छ? आफ्नो चेलो भन्दैमा झुटो प्रशंसा नगर्नुहोस्। हरिश्चन्द्रले झुटो बोलेकै छ, संसारमा हरेक व्यक्तिले झुटो बोल्छन्, सत्यवादी हो भनेर यसरी स्वर्गमा तपाईँले प्रशंसा गर्न पाउँदैन नै, पाउनु हुँदैन आफू गुरु भए भन्दैमा भनेर विश्वामित्रले हरिश्चन्द्रलाई जोड जोडले भन्नुभयो। अब विश्वामित्र ऋषिले वशिष्ठ गुरुलाई त्यसो भनिसकेपछि वशिष्ठले भन्नुभयो अरे किन मसँग बाज्नुहुन्छ हे देवराज इन्द्र, हे गुरु विश्वामित्र, यदि हजुरहरूलाई शङ्का लाग्छ, हजुरहरूलाई विश्वास लाग्दैन भने परीक्षा गर्नुहोस्, राजा हरिश्चन्द्रको तपाईँले परीक्षा गर्न सक्नुहुन्छ भनेर त्यो स्वर्गको सभामा हरिश्चन्द्र राजालाई परीक्षा लिने निदो भयो। अब ऋषिले लिएको परीक्षा कस्तो भयो होला? अब विश्वामित्रले बुद्धि लगाए, हरिश्चन्द्रलाई झुटो साबित गरेरै छोड्छु, यो वशिष्ठलाई निचो बनाएरै छोड्छु भनेर विश्वामित्र ऋषि लागि पर्नुभयो। वशिष्ठले नि भन्नुभयो, यदि हरिश्चन्द्रले झुटो बोलेछ भने, यदि हरिश्चन्द्रले झुटो वचन दिएछ भने, आफूले दिएको वचन पुरा गरेनछ भने म आफ्नो ब्राह्मणत्व त्याग दिन्छु, म आफ्नो तपस्या त्याग दिन्छु, म आफ्नो सबै कुरा त्याग दिन्छु, लिनुस् परीक्षा भनेर यसरी स्वर्गमा निर्णय भइसकेपछि विश्वामित्र ऋषि परीक्षा लिन भनेर आउनुभयो। राजा हरिश्चन्द्र फेरि यतिसम्मका सत्यवादी, सपनामा कसैलाई दिन्छु भनेका छन् भने पनि विपनामा दिने, त्यतिसम्मको हरिश्चन्द्र। अब त परीक्षा गर्न पर्यो, के गर्ने के गर्ने के गर्ने भयो। विश्वामित्रले बुद्धि लगाएर हरिश्चन्द्र राजा कहाँ पुग्नुभयो। राजाले हो आज मेरा घरमा ऋषिको आगमन भयो भने खुसी भए, राम्रोसँग आराधना गरे, आसनमा राखे, पूजन गरे, मिठो मिठो वस्तु खुवाए, सब गरे। अनि राजा हरिश्चन्द्रले सोधे, मुनिवर कति कामले आगमन भयो, के आज्ञा गर्नुहुन्छ, आज्ञा गर्नुहोस् भनेर आज्ञा गरिसकेपछि, आज्ञा मागिसकेपछि विश्वामित्र ऋषिले भने, अरे राजन, मलाई यज्ञ गर्न मन लागिरहेको थियो। विश्वामित्र ऋषिले भन्नुभयो, अरे राजन, मलाई यज्ञ गर्न मन लागिरहेको थियो, कहाँबाट पैसा जुटाउने होला भन्ने सोचिरहेको थिएँ। हिजो राति सपनामा तिमीले मलाई दान दिन्छु भनेर सपनामा वर्णन गरेका थियौ। राति सपनामा त्यसो भन्यौ अनि म त दान माग्न भनेर आएको। ओहो ऋषिवर, हजुरले मलाई सपनामा देख्नुभयो, सपनामा मैले दान दिएँ। ओहो, अब सपनामा दिएको दान त हजुरले पाउनु भएन होला। म ऋषिहरूलाई ब्राह्मणहरूलाई सपनामा दान दिएको छु भने पनि त्यसको विपनामा पुरा गर्ने राजा हुँ। भन्नुहोस् ऋषिवर, मैले हजुरलाई सपनामा के दान दिएको छु, म हजुरलाई टक्राउँछु। विश्वामित्रले भने, राजन, तिमीले सपनामा मलाई आफ्नो राज्य दान गरेका छौ। ओहो हो र, म त्यस्तो भाग्यमानी यस्तो ऋषिलाई मैले राज्य दान गर्न पाएँ, ल हुन्छ भनेर विपनामा हातमा जल लिएर सङ्कल्प गरेर ऋषिले हरिश्चन्द्र राजाले सारा राज्य तत्सत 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 भनेर विश्वामित्र ऋषिलाई दानमा दिए। अब दानमा दिइसकेपछि आफ्नो वचनलाई पुरा गर्नको लागि सत्यवादी थिए, दानमा दिए, सारा राज्य सकियो। सारा राज्य सकिसकेपछि अब त विश्वामित्र ऋषि खुसी हुनु नि, परीक्षा लिन आएका हुन् के अरे। अब दान दिइसकेपछि विश्वामित्र ऋषि भन्छन्, राजन अब दान प्रतिष्ठा देऊ। हरिश्चन्द्रले सोधे, दान प्रतिष्ठा हो नि राजन, दान गरिसकेपछि कुनै पनि वस्तुलाई सङ्कल्प गरेर दान गरिसकेपछि, दान सकिसकेपछि त्यसको फेरि एउटा सानो दान हुन्छ जसलाई दान प्रतिष्ठा भन्छन्। हजुरहरूलाई जानकारी होला, हजुरले घरमा शय्या दान गर्नुभयो, कुनै वस्तु दान गर्नुभयो, कुनै सिधा दान गर्नुभयो, केही दान गर्नुभयो भने जतिको दान गर्नुभएको छ त्यसको दशांश छुट्टै अर्को दान प्रतिष्ठा भनेर दान गर्नुपर्छ। हजुरले 5000 को गाई दान गर्नुभयो भने छुट्टै एउटा दुनामा 500 रुपियाँ सङ्कल्प गरेर दान प्रतिष्ठा गर्नुपर्छ। दान प्रतिष्ठा नगरिकन दान पूर्ण हुँदैन। राजाले सारा राज्य दान त गरे, अब त्यो राज्यको दशांश दान प्रतिष्ठा गर्नुपर्ने, राजा त नाङ्गै भइसके, केही छैन, शरीरमा भएको कपडा पनि विश्वामित्रको भइसक्यो। अब दान प्रतिष्ठा गर्नको लागि दान कहाँबाट ल्याउने? छैन। अब हेर्नुहोस् है, अब त कि त झुटो हुन पर्यो राजन, कि त दान प्रतिष्ठा गरेर दानलाई पूर्ण गर, सत्यवादी बन, होइन भने सक्दैनौ भने तिमी झुटा रहेछौ, म झुटा छन् हरिश्चन्द्र भनेर हिँड्नेछु। ओहो महाराज, झुटदेखि मलाई बहुत डर लाग्छ, असत्यबाट म बहुत डराउँछु, म असत्य हुन दिन्न, हजुरलाई यो राज्यको दान प्रतिष्ठा स्वरूप म कमाएर ल्याएर दिन्छु भनेर राजा हरिश्चन्द्र कमाउन भनेर हिँडे। कहाँ कमाउनु? जङ्गल जङ्गल हिँडेका छन् बिचरा। श्रीमतीलाई बेचे राजाले, छोरो सर्पले टोकेर मर्यो राजाको, कहीँ काम नपाएर मसान घाटमा मुर्दा पोल्ने काम गर्नु पर्यो राजा हरिश्चन्द्रलाई विश्वामित्रको परीक्षामा पास हुनको लागि। अब ल हेर्नुहोस्, मुर्दा जलाउने अनि त्यही मुर्दाका कपडाहरू लगाउने, कालो कलुटो भएर त्यो मसान घाटमा, मसान घाट ठेक्का लिएको जो ठेकदार थियो त्यो ठेकदारको नोकर भएर बसे विश्वामित्र। त्यो ठेकदारको नोकर भएर बसे राजा हरिश्चन्द्र। त्यसरी आफ्नो ऋणलाई तिर्नको लागि यतिसम्म दुःख गरे, परीक्षामा अन्तिममा पास त भएका छन्। त्यही कथा श्री भगवान कृष्णले युधिष्ठिरलाई अजा नाम गरेकी एकादशीमा सुनाउँदै हुनुहुन्छ। हे युधिष्ठिर, हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुरा। हरिश्चन्द्र नाम गरेका एउटा राजा भए, ती चक्रवर्ती थिए, सम्राट थिए, सत्यवादी थिए, समस्त भुवनको पति मालिक थिए। तर त्यही कर्मले गर्दा, विश्वामित्रको परीक्षाले गर्दा योगात राज्यभ्रष्टो बभूव च, राज्यभ्रष्ट भएर विक्रिय वनिताम पुत्रम, श्रीमतीलाई पनि बेचेर, छोरोलाई पनि बेचेर, आफैलाई पनि त्यो मसानघाटको ठेकदारलाई बेचेर पुलकसस्य दासत्वम, त्यो मसानघाटको ठेकदारको नोकर भएर राजा बसिरहेका थिए। यहाँ भगवान भन्दै हुनुहुन्छ, संसारमा जो कोही व्यक्तिले दुःख पाउँछ त्यो दुःख पाउनुको कारण एउटा मात्रै हो अरे, पुण्य सकियो भने दुःख पाइन्छ अरे, पाप बढ्यो भने दुःख पाइन्छ अरे। हाम्रो जीवनमा पनि कहिले कहिले पुण्य राम्रो बढ्यो भने हामीले सुख पाउने हो, पुण्य घटेर गयो भने हामीले दुःख पाउने हो। राजाको पनि पुण्य सकिएको भएर होला यिनी दुखी भएर बसेका थिए। सत्यमालम्ब्य राजेन्द्र मृतशैलापहारक, सत्यलाई स्वीकार गरेका राजा मैलो वस्त्र लगाएर है, मरेका लासको वस्त्र लगाएर उनी त्यसरी काम गरिरहेका थिए, पैसा कमाइरहेका थिए विश्वामित्र ऋषिलाई दान प्रतिष्ठाको ऋण चुक्ता गर्नको लागि। सोमको समान सत्यबाट अपचलित भएर राजाको धैर्य गर्दै धेरै वर्ष बिते। यसरी दुखी भएका राजा यस्ता प्रकारले ऋण त मैले कहिले तिरेर भ्याउला, ऋणको ऋण बढ्छ, ऋणको ऋण बढ्छ, ऋणको ऋण बढ्छ। पहिला पहिला हजुरहरूलाई याद होला, पहिला पहिलाका धनी मुखियाहरूले घरमा हली राख्थे, बाउले बिचरा 2000 रुपियाँ ऋण खाएको, त्यसको ब्याज बढेको भएर धेरै भयो, उसले हलो जोत्दै तिर्दै, हलो जोत्दै तिर्दै खाँदै गर्न पर्यो, जीवनभर तिरेर सक्दैन थियो। राजा हरिश्चन्द्रले सोचे यस्ता प्रकारले मैले कहिले ऋण तिरेर सकौँला, यसरी बिचरा पीर गरिरहेका थिए। ततश्चिन्ता परो राजा बभूवात्यन्त दुःखितः, अति दुखी भएका थिए। किम करोमि को गच्छामि, के गर्ने होला, कहाँ जाने होला, मेरो निष्कृति कसरी होला, म यो दुःखको जन्जालबाट कसरी निक्लिउँला भनेर बडा पीर मानिरहेका थिए। यसरी पीर मानिरहेका बेलामा, चिन्तामा डुबिरहेका बेलामा त्यही समयमा राजालाई आतुर देखेर एकजना मुनि त्यही मसान घाटमा आइपुग्नुभयो। एकजना ब्राह्मण देवता आइपुग्नुभयो अरे मसान घाटमा। चिन्तित भएको देखेर टाउकोमा हात राखेर मसान घाटमा चिन्ता मानेर बसिरहेका ती व्यक्तिलाई एकजना ब्राह्मणले आएर भेट्नुभयो अरे। यहाँ भगवान भन्नुहुन्छ, भगवानले ब्राह्मण किन बनाएको? परोपकारणार्थाय निर्मितो ब्रह्मणा द्विजः। परोपकारणार्थाय निर्मितो ब्रह्मणा द्विजः। भगवान भन्नुहुन्छ, भगवानले जगतको कल्याण गर्न भनेर, परोपकार गर्न भनेर ब्राह्मणलाई बनाएको अरे। ब्राह्मण देवता त्यहाँ पुगे। हुन पनि हो, ब्राह्मणले संसारको धेरै भोगविलास खोज्ने नै होइन अरे। ब्राह्मणको पहिलो काम भनेको जगतको हित गर्नु। जगत हिताय कृष्णाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः भनेर ब्राह्मणको पूजा गरिन्छ। ब्राह्मणलाई टीका लाउँदा नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। ब्राह्मणको त पहिलो काम भनेकै जगतको कल्याण गर्नु, अर्काको पीर बुझ्नु, मर्का बुझ्नु। एकजना ब्राह्मणले राजा पीर मानेको देखेर नजिकै पुग्नुभयो अरे। नजिकै पुगेर राजालाई सोध्नुभयो। राजाले पनि ती ब्राह्मणलाई नमस्कार गरे। दुवै हात जोडेर आफ्ना अगाडि नमस्कार गरेर उभिएको राजालाई ती ब्राह्मणले समस्त वृत्तान्त सोध्नुभयो, के कारणले हजुर यहाँ हुनुहुन्छ? मसानघाटमा मान्छे पोल्दै हुनुहुन्छ, तर स्वरूप हेर्दा राजाको जस्तो देखिन्छ। हात गोडाका चिन्हले त राजाका छुट्ने भएनन् नि त, राजाको जस्तो छ। यसरी राजाले सारा वृत्तान्त सुनाए। म चक्रवर्ती सम्राट थिएँ, यस्ता यस्ता कारणले गर्दा मलाई ऋण तिर्नको लागि काम गर्न परेको छ, म अति दुखी छु भनेर सारा वृत्तान्त बताइसकेपछि ती ब्राह्मण देवताहरू कोही नभएर गौतम ऋषि हुनुहुँदो रहेछ। यस्ता प्रकारले आफ्नो सारा वृत्तान्त बताइसकेपछि राजाको वाणीलाई सुनेर ती गौतम ऋषिले भन्नुभयो, आश्चर्यचकित भएर राजालाई भन्नुभयो, ओहो राजन, यस्तो पनि हुन्छ है, कर्मको गति कति विचित्र छ है, कहाँको चक्रवर्ती सम्राट राजा तपाईँ, कत्रो सिंहासनमा बसेर राज्य सञ्चालन गर्ने तपाईँ, राजा रानीको महत्त्व कत्रो, राजकुमारको महत्त्व कत्रो, तर आज रानी बेचिएकी छन्, राजा पुत्रको दुःख दशा छ, तपाईँ यस्तो दुःख पाइरहनु भएको छ, हे राजन साह्रै गाह्रो भएको रहेछ, म तपाईँलाई एउटा उपदेश गर्छु। हे राजन सुन्नु, मासी भाद्रपदे राजन कृष्ण पक्षे तु शोभना। भाद्र महिनाको कृष्ण पक्षमा अति राम्री पवित्र एउटी एकादशी आउँछिन्। ती एकादशी अजा नाम गरेकी एकादशी हुन्, अति पुण्य दिनेवाली, योगबाट भ्रष्ट भएका, सत्यबाट झुकेका, जीवनले परीक्षा लिएको, कर्मको गतिले साह्रै दुखी भएका प्राणीहरूको लागि कल्याण गर्नेवाली यी अजा नाम गरेकी एकादशी छिन्। त्यो एकादशीको विधिपूर्वक व्रत गर्नु राजन। तस्या कुरु व्रतम राजन पापनाशो भविष्यति। ती एकादशीको व्रत गर्यौ भने राजन तिमी मसान घाटमा बसेर पनि त्यो व्रत गर्न सक्छौ। व्रतको दुईटा विधि छ, एउटा ठाडो व्रत बस्न सकिन्छ, एउटा रसिलो व्रत बस्न सकिन्छ। महिलाहरू परसरेका छन्, छुई भएका छन् भने पनि व्रत बस्न मिल्छ, उपासना गर्न मिल्छ, उपासना मिल्छ, त्यसलाई ठाडो व्रत भन्छ। पूजाआजा गर्न नभए पनि उपास गर्न त भयो, व्रत बस्न त भयो। जुठो सुतक परेको छ भने पनि व्रत बस्न मिल्छ, ठाडो व्रत बस्न मिल्छ। परदेशमा हुनुहुन्छ भने पनि अर्काको काम गर्न जानुपर्नेछ, ठाउँ चोखो छैन, पवित्र छैन, नुहाउन अवस्था मिलेको छैन भने पनि ठाडो व्रत बस्न सकिन्छ। मसान घाटको काम छ, मसान घाटमा गइसकेपछि आएर सचैल स्नान गरेर आगोमा घिउ हालेर चोखिनुपर्छ। अब मसान घाटमा कस्तो व्रत होला? ठाडो व्रत त बस्न मिल्यो। राजालाई उपदेश गर्नुभयो, हे राजन, तपाईँको भाग्यले गर्दा आजको 7 दिनपछि तब भाग्य बसादेशा सप्तमेन्नी समागता, तपाईँको भाग्यले गर्दा हे राजन आजको 7 दिनमा अजा नाम गरेकी एकादशी आउँदैछिन्। त्यो एकादशीलाई हजुरले उपवास बस्नु, रात्रिमा जागरण गर्नु। ती एकादशीको व्रतको प्रभावले गर्दा हजुरका सारा पापहरू नाश भएर जान्छन्। उपवास परो भूत्वा रात्रौ जागरणम कुरु एवं तस्या व्रते चीर्णे सर्व पापक्षयो भवेत्। सबै पापहरू नाश भएर जान्छन्। हजुरको पुण्यको प्रभावले गर्दै म यहाँ घुम्दै घुम्दै यहाँ आएको रहेछु। आज मैले तपाईँलाई देखेँ। मैले यो जो उपदेश थियो, जो तपाईँको हितको भलो हुने जो विषय थियो, वो त मैले बताएँ। यदि पापलाई नाश गरेर फेरि सुख जीवन पाउन चाहनुहुन्छ, ऋषिको ऋण चुक्ता होस् भन्ने चाहनुहुन्छ, केही उपाय बनोस् भन्ने चाहनुहुन्छ भने हे राजन तपाईँले यो व्रत गर्नुहोस्।
यसरी गौतम ऋषिले राजालाई व्रतको उपदेश दिइसकेपछि त्यही अन्तर्धान हुनुभयो। इत्येवं कथयित्वा तु मुनिर अन्तर्धीयतः। यसरी राजाले ओहो, अजा नाम गरेको एकादशीको व्रतको पुण्य त धेरै पो रहेछ, मैले यो व्रत बस्नुपर्छ भन्ने सोचेर राजाले त्यो व्रतलाई गर्ने खोज्नुभयो। राजाले त्यो व्रतलाई गर्ने इच्छा गरिसकेपछि व्रतको प्रभावले गर्दा राजाले आफ्नो त्यो कति वर्षसम्म दुःख भोग्ने जो कर्म थियो त्यो सारा कर्म नष्ट गरे। कालान्तरमा त्यही व्रतको प्रभावले गर्दा आफ्नै श्रीमतीलाई पनि प्राप्त गरे। मरेको पुत्र जीवित पनि भयो। पत्न्या सह समायोगम पुत्र जीवन मापस, पत्नीको समागम भयो, पुत्रको फेरि प्राप्ति भयो, पुत्र आकाशबाट पुष्पवृष्टि भयो। देवदुन्दुभयो नेदु पुष्पवर्ष मभूदिवः। एकादश्या प्रभावेण प्राप्तं राज्यम अकाण्डकम, प्राप्तं राज्यम अकण्टकम। एकादश्या प्रभावेण प्राप्तं राज्यम अकण्टकम, अकण्टक कसैले केही गर्न नसक्ने, हल्लाउन नसक्ने त्यो दिव्य राज्यपद फेरि राजा हरिश्चन्द्रलाई प्राप्त भयो। कारण के? एकादशीको व्रतको प्रभावले गर्दा, मुनिको उपदेशले गर्दा। यस कारणले गर्दाखेरि चाहिँ एकादशी स्वर्गम लेवे हरिश्चन्द्र, जीवनभर राज्य भोगे, मृत्यु पश्चात हरिश्चन्द्रले स्वर्गलाई प्राप्त गरे। ईदृग्विधम व्रतम राजन ए कुर्वन्ति द्विजोत्तमः। हे राजन, हे युधिष्ठिर, यस्ता हरिश्चन्द्रलाई दुःख परेर दुःख नाश भएको भाद्र महिनाको कृष्ण पक्षको अजा नाम गरेकी एकादशीलाई विधिपूर्वक जसले व्रत बस्छ, विधिपूर्वक महात्म्य कथालाई जसले श्रवण गर्छ, हे राजन, सबै पापबाट निर्मुक्त भएर उसले त्रिदिवम यान्ते ध्रुवम, संसारको सुख पनि भोग्दै कालान्तरमा स्वर्ग सुख पनि प्राप्त गर्दछ। यो एकादशीको महिमा कति छ त भन्दा राजन, यो एकादशीलाई पढ्नाले मात्रै पनि, यो एकादशीलाई सुन्नाले मात्रै पनि, यो एकादशीलाई सुन्नुपर्छ है भनेर कसैलाई उपदेश गर्नाले मात्रै पनि, यो एकादशीलाई मान्दिनाले मात्रै पनि, यो एकादशीमा शुद्ध चोखो खाइदिनाले मात्र पनि, यो एकादशीमा व्रत बस्दिनाले मात्र पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर श्री भगवान कृष्णले युधिष्ठिरलाई ब्रह्मवैवर्त पुराण अन्तर्गतको भाद्र कृष्ण पक्षको अजा नाम गरेकी एकादशीलाई श्रवण गराउनुभयो। छोटो मिठो कथाको प्रसङ्ग भएको, राजा हरिश्चन्द्रको दुःख निवृत्ति भएको भाद्र महिनाको कृष्ण पक्षको एकादशी महात्म्य कथा आज द्वादशीले सहित भएको एकादशीको तिथिको दिनमा हजुरलाई कथा श्रवण गराएँ। श्रद्धापूर्वक यो अजा नाम गरेकी एकादशीको कथालाई श्रवण गर्नुभयो। विधिपूर्वक व्रत बस्नुहोला, विधिपूर्वक दान पुण्य गरेर अजा नाम गरेकी एकादशीको दिनमा हामीले पनि त्यस्ता केही असत्य भाषण गरेका छौँ भने, त्यस्तो केही निर्दयता भएको छ भने हाम्रा ती दोषहरूबाट भएका दोषहरू पापहरूलाई सबै प्रक्षालन गरून् भन्दै आफ्नो देह पवित्र बनाएर, चित्त पवित्र बनाएर श्री भगवानको भजन कीर्तन गर्दै एकादशीको दिनलाई बिताउनुहोला भन्दै आजको प्रसङ्गबाट एकादशी महात्म्यको कथाको चर्चाबाट विश्राम चाहन्छु। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। आफूहरूलाई मनमा लागेका शङ्का उपशङ्काहरू स्क्रिनमा दिएको नम्बर अथवा कमेन्ट गरेर सोध्नुहोला भन्दै आगामी दिनका कथाहरूको प्रतीक्षा गर्नुहोला भन्दै आजको कथाको प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्रीहरि, जय जय सीताराम।